राष्ट्रिय सभा साथीहरू
म एउटा मान्य गृहमन्त्रीज्यूको अर्को एउटा अति आवश्यक काम परेकोले एउटालाई हुन्छ त्यो सक्ने।
मेरो एकै सेकेन्ड एक गृहमन्त्रीसँग
प्रस्तुत गर्नुहुनेछ। यहाँ मन्त्रालयको सम्बद्ध साथीहरू बस्नु भएको छ, उहाँहरूले त्यसमा स्पष्टीकरण दिनुहुनेछ। मान्य सदस्यहरूले राख्नुभएका चाहना, जिज्ञासा, प्रश्नहरूको उहाँहरूले स्पष्ट पार्नुहुनेछ। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण र भोलि म फेरि आउँछु, भोलि या पर्सिमा सभापतिसँग सल्लाह गरेर र चाहिँ त यसमा बसेर फेरि छलफल गरौँला नागरिकता विधेयकका बारेमा। पहिलो कुरा, अहिले पूर्व राजावादी केही संस्थाहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल र संस्थाहरूले गरिराखेको घटनाहरूका बारेमा प्रश्न उठेको छ। मेरो आग्रह के हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो संविधान हाम्रा पूर्वजहरूले धेरै त्याग, तपस्या, बलिदान, शहादत दिएर र हजुर हाम्रो पुस्ताले धेरै ठुलो लगानी मेहनत गरेर हामी यो ठाउँमा पुगेका छौँ। यो गणतन्त्रबाट पछाडि फर्किने, संघीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही हो। गणतन्त्र फाल्न मिल्दैन, हुँदैन। यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय, अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ। दोस्रो विषय। तेस्रो विषय, अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद। जय नेपाल।
ठिक छ।
प्राप्त गरेका नेपाली नागरिकका सन्तानले नेपालको नागरिकता प्राप्त गर्न बाबु र आमा नेपालको नागरिक हुनुपर्ने व्यवस्था नेपालको संविधानको धारा 11(3) मा रहेको छ। तर कतिपय व्यक्तिहरूको बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको नागरिकता प्राप्ति नहुँदै मृत्यु भइसकेको वा बाबुले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको तर आमा हाल सम्पर्कमा नरहेको व्यक्तिलाई नागरिकता प्राप्त गर्न समस्या भएको र सम्मानित सर्वोच्च अदालत तथा उच्च अदालतहरूबाट त्यस्ता व्यक्तिहरूलाई नागरिकता प्रदान गर्न परमादेश जारी भएको हुँदा सो अवस्थालाई सम्बोधन गर्न नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा रहेको वंशजको नाताले नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्था अन्तर्गत उपदफा 4 पछि उपदफा 4 ख थप गर्न प्रस्ताव गरिएको छ। माननीय सभापतिज्यू, नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा वंशजको नाताले नेपाली नागरिकता प्राप्ति सम्बन्धी व्यवस्था अन्तर्गत उपदफा 5 मा बाबुको पहिचान नभएको अवस्थामा नागरिकता दिने व्यवस्था गरिएकोमा जन्म दर्ता वा शैक्षिक योग्यता प्राप्त प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भएको तर निज हाल सम्पर्कमा नरहेका व्यक्तिहरूको सन्तानलाई नेपाली नागरिकता प्रदान गर्न समस्या भएको र सम्मानित सर्वोच्च अदालत तथा उच्च अदालतहरूबाट त्यस्ता व्यक्तिहरूलाई नागरिकता प्रदान गर्न परमादेश जारी भएको हुँदा सो अवस्थालाई सम्बोधन गर्न बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा बाबुको पहिचान नभएको मानी निजलाई वंशजका आधारमा नागरिकता प्रदान गर्न दफा 3 को उपदफा 5 पछि उपदफा 5 क थप गरिएको छ। माननीय सभापति महोदय, नेपाल नागरिकता ऐन 2063 को दफा 5 मा अङ्गीकृत नेपाली नागरिकताको प्राप्ति सम्बन्धी व्यवस्था रहेको छ, जसको उपदफा 3 को खण्ड ग मा बाबुको आधारमा विदेशको नागरिकता नलिएको भनी नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र स्वघोषणा गर्ने व्यवस्था भएकोमा निजको आमाले समेत स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। यदि आमाको मृत्यु भएको वा होस ठेगानामा नभएकोमा सोही बेहोरा जनाई निवेदकले स्वघोषणा गर्नुपर्ने व्यवस्था राखिएको छ। माननीय सभापति महोदय, नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 5 क र 5 ख थपिएका छन्। यसमा मूलत दफा 3 को थपिएको उपदफा 4 क को अवस्थाको व्यक्तिले अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने तथा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिले नेपाल नागरिकता नियमावली 2063 मा व्यवस्था भए बमोजिम स्वघोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था राखिएका छन्। माननीय सभापतिज्यू, नेपाल नागरिकता ऐन 2063 को दफा 8 क मा पहिचान सहितको नागरिकता दिने व्यवस्था रहेको छ, जसको उपदफा 1 पछि उपदफा 1 क थप गरी दफा 3 को उपदफा 5 बमोजिम दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा कुनै व्यक्तिले बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिको नागरिकतामा सो महलमा कुनै बेहोरा उल्लेख नगरी नागरिकता दिनुपर्ने व्यवस्था राखिएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 18 मा रहेको दोहोर्याई हेर्ने व्यवस्थाको सट्टा निवेदन दिन सक्ने व्यवस्था राखिएको छ, जसमा यस ऐनमा अन्यथा लेखिएकोमा बाहेक कुनै अधिकारीले यो ऐन बमोजिम दिएको आदेश वा गरेको निर्णयबाट मर्का पर्ने व्यक्तिले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन सक्ने तथा त्यसरी निवेदन प्राप्त भएमा आदेश दिने वा निर्णय गर्ने अधिकारीसँग प्रतिवेदन लिई सो प्रतिवेदन समेतको विचार गरी गृह मन्त्रालयको सचिवले आफ्नो निर्णय वा आदेश दिन सक्ने र सो निर्णय वा आदेश अन्तिम हुने व्यवस्था गरिएको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 20 मा अधिकार प्रत्यायोजन सम्बन्धी व्यवस्था रहेका छन्, जसको उपदफा 2 मा रहेका आफूलाई प्राप्त अधिकार कुनै अधिकृत कर्मचारीलाई भन्ने शब्दहरूको सट्टा आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार कुनै अधिकृत कर्मचारी वा कार्यालय प्रमुख भई काम गर्ने कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारीलाई भन्ने शब्दहरू राखी अधिकृत स्तरको कर्मचारी नभएकै कारणले सेवा प्रवाह नरोकियोस् भनी प्रस्तुत व्यवस्था राखिएका छन्। कतिपय यो बारेमा मान्य सदस्यज्यूहरूलाई हामीले चाहिँ त जिल्ला प्रशासन कार्यालय भन्दा पनि इलाका प्रशासन कार्यालयहरूबाट पनि नागरिकता वितरण गर्ने गर्छौँ। सबै इलाका प्रशासन कार्यालयमा अधिकृत स्तरकै प्रमुख नरहन सक्छन् कहिलेकाहीँ। त्यस्तो अवस्थामा नागरिकता चाहिँ त वितरणको कुरामा सेवाग्राहीलाई जटिलता नहोस् भनेर कार्यालय प्रमुख।